कतिको थाहा लाग्यो त हेर्नु त है।
समुद्रको थाहा।
ओहो, बोटिङ पनि गर्नुपर्छ है दाइ।
गर्नुपर्छ नि एकछिनमा।
बोटिङ गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। अब यस्तो नुहाउनुपर्छ कि सेफ्टीहरू सब। तर साह्रै नुनिलो हुन्छ दाइ पानी।
पानी नुनिलो हुन्छ, गयो भने खेल्नुहुन्छ, एकछिनमा नुहाउँदा भइहाल्छ। यसो दिने जस्तो लिएर हिँड्नुपर्छ त अब बेलुन जस्तो।
बेलुन जापानै पुगेर आउने कि?
ए समुद्रमा नडुबे त हिँड्न सके त हुन्छ नि, हिँड्नु चाहिँ राम्रो।
हावा चल्यो सरर रुमाल फरर, तिमी बिना म बाँच्नै सक्दिनँ, फुल सरर माया माया नमार। आहा, यो गीतले भने यो समुद्रको छेउमा सरर हावा चलिरहेको छ, एकदम रमाइलो लागिरहेको छ यात्रा। सायद यहाँ हामी जापानको नजिक पनि आइपुगेका छौँ। एक डेढ घन्टामा यहाँबाट जापान पनि पुगिन्छ होला। अब रमाइलो छ एकदम, मौसम पनि राम्रो। यो हामी नेपाली परदेशीलाई चाहिँ यो समुद्र भनेपछि एकदम नौलो अचम्म राम्रो लाग्ने रहेछ कि। अब नेपालमा समुद्र छैन नि त, कहिलेकाहीँ यस्तो अवसर मिल्दाखेरि यस्तो घुम्न आउँदाखेरि साह्रै रमाइलो लाग्ने रहेछ। खानु भन्दै मिठो रहेछ। मिठो। यो नि त लाइन।
शीतल भयो।
म यो सिसोर घुम्दा घुम्दै अहिले रेस्ट रुममा यसो रेस्ट गरेको अवस्थामा छु। रमाइलो छ यहाँबाट भ्यू, सबै यहाँ घुम्दा घुम्दा थाकेर बस्नु पऱ्यो दाइ। गैँडाकै छेउमा बस्नु पऱ्यो। जान्छ नि मान्छे त कहाँ हो र है, गैँडा बाघ त मेरो साथी जस्तै हो। गैँडाकै छेउमा बस्नु।
हावा चाहिँ जे होस् मजाले खान पाउने रहेछ। जति थकान भए पनि यहाँनिर यस्तो समुद्र छेउमा यसो हावा सरर जस त्यहाँकोले अलिकति भए पनि यहाँनिर फाइदा चाहिँ रहेछ हावा चाहिँ होइन, सिरिरी हावा चलिबस्दो रहेछ।
हावा यो हो नि त हावा। यहाँ चाहिँ गर्मी नै हुन्न होला है सायद।
त्यति गर्मी होइन, त्यति जाडो होइन, शीतल एकदम मस्त मौसम छ यहाँ।
घुम्दा घुम्दा पनि थकाइ पनि लाग्यो, भोकमा पनि लाग्यो। अब खाजाको रूपमा यो एउटा अगाइने क्या पपकर्न जहाज छ त्यहाँ। हामी अब त्यही जहाजमा चढेर चाहिँ जापानतिर जाने तयारी गर्दैछौँ। यसो मिल्यो भने अब गएर पुग्छौँ होइन, कति लाग्छ के लाग्छ। अब आजै फर्किने भ्यायो भने हामी पुग्छौँ है। जाउँ ल। यतापट्टि ठुल्ठुलो अब के के हो नामहरू त थाहा हुँदैन, एकदम ठुल्ठुलो जहाजहरू पनि पार्किङको अवस्थामा छ। रमाइलो छ देश, आजको यात्रा रमाइलो भयो। यतिन्जेरी अब हेरेर साथ दिनुभयो, बस्नुभयो। अब फेरि फेरि अरू नयाँ भिडियोहरू पनि लिएर आउँला। सबैले साथ सपोर्ट माया हौसला दिइराख्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सनु होला भन्दै आजको भिडियोबाट म अनि मेरो सँगै आएको प्यारो दाइ बिदा हुन चाहन्छौँ। हस् त।